म अहिले लमजुङको कर्णाली मानिएको दुधपोखरी आइपुगेको छु। दुधपोखरीको सदरमुकाम अहिले पहिले गौडा थियो, अहिले जोर्ने, अहिले नयाँ पालिका पनि यहाँ स्थापना भएको छ, भवन बनेर यहाँ प्रशासनिक कामहरू पनि सरेको छ।
हुन्छ, म एकछिनपछि आउँछु है त यहाँ।
यसै अवसरमा मैले गाउँपालिकाको अध्यक्ष धनप्रसाद गुरुङसँग मेरो उहाँकै कार्यकक्षमा भेट भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद छ।
अनि यो त एकदम लमजुङको विकट पालिका पनि मानिन्छ। कस्तो छ यो गाउँपालिकाको, दुधपोखरी गाउँपालिकाको अवस्था अनि विशेषता चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो लमजुङकै कर्णाली तपाईँले भने जस्तै यो दुधपोखरी गाउँपालिका असाध्यै विकट ठाउँ छ। तपाईँको भूगोल ठुलो छ, जनसङ्ख्या गाउँ अलिक कम छ, तैपनि भूगोल असाध्यै ठुलो भएको हुनाले यहाँ बजेट पनि कम आउँछ। तपाईँको पूर्वाधार बाटो एकदम कठिनाइ छ। हाम्रो सबैभन्दा आखिरी गाउँ दुधपोखरीको एक पातले भन्ने गाउँ छ, त्यहाँसम्म पुग्नलाई हामी अब बर्खा लागेपछि तपाईँको गाडीको आवजावत सम्भावना छैन। यो वार्षिक हाम्रो अब हिउँदमा करिब करिब सबै ठाउँमा भनौँ न धुले बाटो सडक चाहिँ छ, ट्र्याक ओपनहरू चाहिँ भएको छ, तर स्थायित्व रूपमा राम्रो किसिमको बाटो कहीँ पनि छैन। हाम्रो सुरुवात छैन, पिच छैन।
एकदम
तै पनि अहिले अलिकति हामीले पालिकाले केही रूपमा सुरुवात गरेको छौँ। यो
विशेष गरी विशेषताकै कुरा गर्दाखेरि अब विकट पनि छ भन्ने पनि यहाँले दर्शाउनु भएको छ।
हजुर हजुर,
कतिपय अवस्थाहरू तपाईँहरूले गाउँपालिका बनेपछि प्रयास पनि गरिरहनु भएको छ। कस्तो छ तपाईँहरूले सडक निर्माणको अवस्थालाई कसरी व्यवस्थापन गर्दै आउनु भएको छ?
तपाईँको पहिलो कार्यकालमा करिब करिब ट्र्याक ओपन गर्दैमा तपाईँको सकियो। ट्र्याक ओपन गरेर हरेक गाउँमा चाहिँ मोटर धुले बाटो भनौँ न अस्थायी मोटर बाटो चाहिँ पुगियो। हाल चाहिँ हामीले चाहिँ अब हामी आएपछि चाहिँ यसलाई अलिकति स्तर उन्नति गर्ने हिसाबले हामी गइरहेको छौँ। नयाँ ट्र्याक ओपन नगर्ने, पुरानोलाई चाहिँ नयाँ स्तर उन्नति गर्दै लैजाने। त्यस अनुसारले हामीले अब प्रदेशमा भयो अनि सङ्घमा भयो केही समपूरक बजेटहरू आएको छ। सङ्घबाट तपाईँको समपूरक बजेट त एउटा लामा गाउँ जोड्ने सङ्घ एउटा, त्यसपछि प्यार्जुङ पातले सडक एउटा, दुईटा सडक थियो, त्यो ठेक्का भएर हाम्रो काम भइरहेको छ। करिब करिब एउटा 3 करोड र एउटा 2 सत्रीको काम चालु छ, तर भने सोचे अनुसार जस्तो भएन, किनकि यो भूगोलको कारणबाट ठेक्कापट्टा गर्दा केही समय ढिलो हुने अनि गर्दा गर्दा ठेकदारले अलि ढिलो काम सुरुवात गरिदिने, तपाईँको बर्खा लागेपछि पानी परेपछि यातायात सञ्चालन गर्न कठिनाइ भएको हुनाले अलिकति समस्या छ, काम पुरा हुन सकेको चाहिँ छैन।
यो निर्वाचित भए पछाडिको 2 वर्षको जुन अवधिमा तपाईँले प्रयास गरेका जुन पहिला अघिल्लो कार्यकालमा भएका कामहरूलाई पनि गति दिँदै हुनुहुन्छ भन्ने पनि तपाईँको आशय हो।
हजुर,
तर तपाईँले गर्न खोजेको नयाँ तौर तरिका चाहिँ कस्तो छ?
अब सबैभन्दा समस्या भनेको त पूर्वाधार बाटो नै यातायात नै हो, त्यसैमा हामीले फोकस गरेको छौँ। तैपनि अब पालिकाबाट धेरै त्यो अपेक्षा राख्नु नै नहुँदो रहेछ, सम्भावना रहन्छ। जब सङ्घ र प्रदेशले अलिकति नजर लगाउँदैन, आँखाले हेर्दैन, उनीहरूले देख्दैन, त्यो सम्भावना नहुँदो रहेछ। जहाँसम्म यहाँ दुधपोखरीलाई तपाईँको सङ्घ र प्रदेशबाट अलिकति नजर कम नै परेको हालसम्म, तर पोहोरबाट चाहिँ केही हुन्छ कि अलिकति यसो उहाँले नै यसो नहेरेको जस्तो छ, केही बजेट चाहिँ आएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यो सङ्घ र प्रदेशको कुरा गरिहाल्नुभयो, कस्तो भयो यहाँभन्दा अगाडिको समयमा तपाईँहरूले यो पालिकाले सहयोग प्राप्त धेरथोर त गर्नुभएको छ, तैपनि अलि धेरै अपेक्षा पालिकावासीले गर्नु स्वाभाविक पनि हो। यसको लागि अलि सम्भावना बढी समन्वयको लागि कस्तो खाले प्रयासहरू गर्नुभएको छ?
हामीले सबैभन्दा दुधपोखरी गाउँपालिकाले यो बोराङखोला बिचोर कुनाघाट र यो पाउँदी भनौँ न यो जोर्नी र हाम्रो बिचोर पातले सडकलाई सबभन्दा बढी महत्त्व दिएको छ दुईवटा बाटोलाई। त्यसैमा हाम्रो फोकस छ। यो दुईवटा बाटो राम्रो गराउन सक्यो भने, हिउँद बर्खा तपाईँको गाडी सञ्चालन गर्न सक्यो भने यहाँको जनतालाई अलिकति सुविधा हुन्छ, राहत हुन्छ भन्ने कुरा चाहिँ पालिकाले महसुस गरेको छ। त्यो अनुसार हामी पालिकाले त्यो अनुसारले अगाडि बढाएको छौँ। सङ्घमा पनि प्रदेशमा पनि यही मेन रोडहरूलाई हामीले अगाडि बढाएको छौँ।
अनि यो हामी अहिले नयाँ भवनमा पनि छौँ।
अच्छा,
यो जोर्नेमा तपाईँहरूले यो नयाँ भवन बनाउनु भएको रहेछ, प्रशासनिक भवन। यो भवन चाहिँ अघिल्लो कार्यकालमा नै सुरुवात भएको थियो। कहिले सर्नुभयो यो?
सम्पन्न भइसकेपछि हामीले यो पालिका बुझेपछि वैशाखको 6 गतेबाट हामीले यहाँ सरेको छौँ र यसलाई विधिवत रूपमा अब उद्घाटन चाहिँ गरिसकेको छैन। हामी अब कार्य सञ्चालन मात्रै गरिरहेको छौँ, भएको छैन, काम सञ्चालन भइरहेको छ।
जस उद्घाटन चाहिँ भएको छैन, अहिले चाहिँ प्रशासनिक कामहरू यहीँबाट सञ्चालन गर्नुभएको छ। ठिक छ। जस्तो अब तपाईँ निर्वाचित भएर आइसक्नु भएको छ, अब तपाईँहरूले जति पनि समाजसेवामा जति पनि कामहरू गर्नुहुन्थ्यो, यहाँ अहिले कर्मचारी र जनप्रतिनिधि बिच पनि कतिपय ठाउँहरू बाजाबाज हुने अवस्था पनि छ। यस्तो कस्तो खालको सम्बन्ध भएको पाउनु भएको छ जनप्रतिनिधि र कर्मचारीको चाहिँ?
यो अलिक विकट ठाउँ भएको हुनाले नम्बर 1 कर्मचारी धेरै बस्न नखोज्ने, सबैलाई अलिकति सहरमुखी, अलिक जहाँ सुविधा पाइन्छ त्यहीँ नै जानु खोज्ने। अब यो अलिक विकट भएको हुनाले धेरै भनौँ न कर्मचारी बस्न, प्रशासकीय प्रमुख चाहिँ धेरै नबस्ने भएको हुनाले अलिकति समस्या चाहिँ भइरहेको छ।
यो
अरू त यदि आउनुभयो भने चाहिँ बाँकी काम गर्नु चाहिँ सहज नै छ।
एकदम सहज छ।
हजुर,
कतिपय अवस्थाहरू अब गाउँपालिका अध्यक्षले पनि त्यसलाई समन्वय गर्नुपर्ने पाटोहरू आउँछ, गरी पनि रहनु भएको छ पक्कै पनि।
होइन हाम्रो एकदम हजुर हजुर
अनि अर्को विषयवस्तु, अब जस्तो अब तपाईँले बाटोघाटो र सडक निर्माण भौतिक पूर्वाधारको विषयको कुरा पनि गर्नुभयो, त्यो त अब विकास निर्माणको क्रममा चरणमा हुँदै जाने कुरा पनि हो। मुख्य गरी यो दुधपोखरी गाउँपालिकावासीले भोग्नु परेको समस्या चाहिँ खास के चाहिँ छ ठ्याक्कै भन्दाखेरि चाहिँ?
ठ्याक्कै भन्दाखेरि त यातायात नै हो, यातायात नै हो सबैको पूर्वाधार चाहना सबैको त्यही छ।
यातायात नै हो, यो भौतिक पूर्वाधारतिरै गयो।
भन्न त यता कृषि नै गर्छु उता भनौँ न तपाईँको पशुपालन नै गर्छु भन्ने काम त मौखिक चाहिँ अलिक बढी माग चाहिँ आउँछ, तर कार्यान्वयन गर्ने बेलामा चाहिँ अलिक कम हुन्छ। तर कृषि सम्बन्धमा अलिकति कम हुन्छ। यो पूर्वाधार विषयमा चाहिँ सकभर उहाँहरूले अब जति पनि अलिकति अहिले गाउँघरमा यो बढी मात्रामा बसाइसराईको अलिकति समस्याले गर्दा केही नसक्ने बडाबुढीहरू अब भनौँ न युवाहरू नभएको होइन, त्यसैले चाहिँ खालि तलबाट ल्याउने बसेर खाने भएको हुनाले यहीँ चाहिँ बढी उत्पादन छैन, कम छ अलिकति।
एकदम एकदम
उत्पादन भनेको हाम्रो यो दुधपोखरी 2 बिचोर साइडमा अलिक छ, बाँकी ठाउँमा त अलिक कमै छ।
हजुर। यहाँले उत्पादनकै कुरा गर्नुभयो, उत्पादनसँग स्वरोजगार पनि जोडिन्छ होइन?
हजुर हजुर,
त्यसैमा अलिकति प्रसङ्ग उठाइहाल्न चाहेँ। जस्तो स्वरोजगारको यो पालिकावासीलाई, युवाहरूलाई भनौँ, विशेष गरी युवाहरू विदेशतिर जाने प्रचलन बढी छ नि, स्वरोजगारको लागि गाउँपालिकाले कस्तो खालको व्यवस्थापन, भन्दा पनि कस्तो खालको प्रयासमा हुनुहुन्छ?
हामीले सकभर चाहिँ विदेश जानभन्दा यहीँ काम गरेर बस्नको लागि तपाईँको कृषिमा, पशुमा होइन, त्यसमा अब बजेट विनियोजित गरेको छु, त्यसको लागि काम गर्न आउनुहोस् भन्दाखेरि उहाँहरू अलिकति तयार भएको हामीले पाइएन। केही मात्रामा त छ यो पशुपालनमा अलिकति तपाईँको दुध पोखरीमा प्राय यो भेडी गोठ र बाख्रामा चाहिँ अलिकति बढी नै भएको जस्तो लाग्छ, बाँकी अरूमा अलिक कम छ। हजुर,
विशेषतः तपाईँहरूको यो खर्कहरू पनि यो दुध पोखरीमै छ, विभिन्न यो धार्मिक प्रयोजनको पर्यटन प्रवर्धनका क्षेत्रहरू पनि यही ठाउँमा छ। त्यसलाई तपाईँहरूले पर्यटनदेखि लिएर स्वरोजगार विभिन्न पाटोमा जोड्न सक्ने सम्भावनाहरू पनि छ। यसको अध्ययनको विषयमा एउटा विज्ञ टोलीहरू ल्याएर यसको अध्ययन अनुसन्धानहरू केही गर्नु भएको छ कि छैन?
यसभन्दा अगाडि चाहिँ गरेको हो होइन, त्यसैको आधारमा उहाँहरूले गरेको आधारमा चाहिँ हामीले अब टेकेर चाहिँ काम अगाडि बढाइरहेको छौँ। इभन यो पनि समस्या हुँदो रहेछ कि हामीले एकैचोटि फड्को मार्दाखेरि जुन उहाँहरूले गरेको कुराहरू चाहिँ फेरि रहन गयो भने, अधुरो भयो भने समस्या हुँदो रहेछ। त्यस कारण हामीले त्यसलाई पूर्ति गरेर बाँकी फेरि हामीले प्रोसेसहरू चाहिँ अब जनताको चाहना के छन् होइन, पहिला हामी चाहिँ अब त्यो अनुसारको उहाँहरूको बुझाइ लिएर र हामीले फेरि माथिको नर्म्स पनि हेरेर त्यो अनुसारमा कामहरू अगाडि बढाएका छौँ।
ए एकदम एकदम पर्यटनमा पनि एकदम धनी एउटा पालिका पनि मानिन्छ यो पालिकालाई। त्यसमा प्रयासरत विभिन्न ट्रेकिङ रुटहरू, मानसरोवर ट्रेकिङ रुटदेखि लिएर पहिला तपाईँहरूले विभिन्न विज्ञहरू ल्याएर यो गोर्खासँग लमजुङको यो दोर्दी र दुधपोखरी 5वटा पालिकासँग समन्वय गराउनु
5वटा पालिका छ, गोर्खाको 2टा, लमजुङको 3टा गरेर चाहिँ हामीले यो डिपिआरहरू गरिसकेको छौँ।
हो गरिसक्नु भएको छ।
बुद्ध हिमाल चोली ग्रेट ट्रेल भनेर चाहिँ होइन, त्यसलाई चाहिँ अब हामी अगाडि बढाउन गइरहेको छौँ।
एकदम
सँगसँगै हाम्रो मेन चाहिँ अब उद्देश्य चाहिँ हाम्रो पाँचै पालिकाको चाहिँ पहिला हाम्रो माथि को हिमालको छेउमा चाहिँ लाइन जोड्ने, त्यसपछि चाहिँ आफ्नो रुटको अवधारणा, जस्तै यहाँ अब दुध पोखरीको चाहिँ तपाईँको एउटा भच्याक हुँदै बिचोर, अनि अब पाउँदी हुँदै अब जोर्ने माथि दुध पोखरी कुण्डसम्म भन्ने कुरा छ।
एकदम
यसलाई चाहिँ यसरी चाहिँ हामीले अगाडि बढाउन लागिरहेछौँ।
एकदम
जस्तै इलम पोखरी छ होइन, हाम्रो गौडाकोट छ, गौडाकोटमा एउटा गुफा पनि छ। यसरी चाहिँ हाम्रो आफ्नो दुध पोखरीलाई पर्यटन सम्बन्ध चिनारी
जस आफ्नै तरिकाबाट चिनारी दिँदै हुनुहुन्छ, त्यो प्रवर्धनका लागि प्रयासरत पनि हुन्छ। अहिले तुरन्त रिजल्ट खोजिहाल्ने अवस्था चाहिँ छैन।
रिजल्ट पायो, त्यो चाहिँ सम्भावना कम छ अहिले तत्काल चाहिँ अलिकति अब बजेटको अभाव पनि छ।
एकदम
तपाईँको हाम्रो यो सेन्टरमै भन्नु अलिकति इलम पोखरी, यसलाई पनि हामीले अलिकति यसको नि डिपिआर गरेर हामीले माथि पठाएको छ, सुन्नमा आएको छ।
यही अहिले
अलिकति बजेट पनि प्राप्त भएको छ भन्ने कुरा सुनेको छु। यो इलम पोखरीको चैत्र पूर्णिमा ठुलो एउटा मेला पनि लाग्ने गर्छ हाम्रो। यो मेलामा धेरै गोर्खाको
दुध पोखरीको कुरा गर्नुभयो तपाईँले, ए इलम पोखरी, एकदम
होइन, दुध इलम पोखरीको, इलम पोखरीको त्यहाँ एउटा पोखरी छ ठुलो ताल, त्यसलाई संरक्षण गरेर चाहिँ हामीले यो नजिक पनि छ, साह्रै टाढा पनि छैन।
एकदम
यसलाई चाहिँ हामीले अलिकति अगाडि बढाउन खोजिरहेका छौँ। सँगसँगै हामीले यो दुधपोखरी कुण्ड साउनको
जनै पूर्णिमा हो।
जनै पूर्णिमा यसमा तीर्थयात्रु चाहिँ अलिक बढी हुन्छन्। आएपछि अरू टाइममा जान सक्ने सम्भावना हुँदा बढी मात्रामा साउन महिनामा भयो भने भाद्र महिनामा अलिक गाह्रो हुँदो रहेछ, लेक लाग्ने भयो हुनाले। त्यसको लागि पनि हामीले एउटा यो पैदल मार्गको लागि अब डिपिआर गरिसकेको छ माथिबाट।
एकदम हुन्छ। त्यो विषयवस्तुमा फेरि हामी पछि जोडिन्छौँ।
हजुर
यो पर्यटनकै विषयवस्तुलाई हामी धेरै भन्दा पनि हामी एकदम टिपिकल हाम्रो छोटो भेटघाटलाई हामी अझै अगाडि बढाउन चाहन्छौँ।
हजुर,
जस्तो अब विभिन्न पालिकाहरूमा जनप्रतिनिधिहरू निर्वाचित हुने गर्छन् अनि 5 वर्षको लागि बस्छन्, जान्छन् र आउँछन् अनि आफ्नै तौर तरिकामा रहन्छन्। कतिपय पालिकाहरूमा एउटा चिट्ठाको हिसाबले पनि लिने गर्छ। पालिका प्रमुख निर्वाचित हुन्छन् तर उनीहरूले आफ्नो 5 वर्षको रोजीरोटी भनौँ न एउटा कामभन्दा पनि जागिर खाएर आए जस्तो पनि हुन्छ कतिपय ठाउँहरूमा। नमुना पालिका बनाउने भन्ने एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टलाई पालिका प्रमुखहरूले त्यति ध्यान दिएको देखिँदैन। यहाँले चाहिँ कस्तो गर्नुभएको छ नमुना पालिका बनाउनको लागि दुध पोखरीलाई?
यो बनाउँछु भन्ने सोच त आफूमा रह्यो नै हजुर होइन। तर समस्या के रहेछ भने पालिका बढीले मात्र सोचेर नि नहुँदो रहेछ। हामी अब वडाध्यक्ष लगायत उपाध्यक्ष र कर्मचारी लगायत हामी अलिकति सरसल्लाह गरेर बने बजेट विनियोजन गरेको हुन्छ। तपाईँको त्यसको सबैले आफ्नो हिस्सामा के कति काम पर्छ त्यो काम गर्नु सक्यो भने एउटा नमुना हुन जाने रहेछ। हेर्नुहोस् है, जस्तै इक्जाम्पलमा एउटा सडकमा तपाईँको बजेट राख्यो हामीले, त्यसमा अब ठेकदारले राम्रो काम गर्दैन भने, अरू जनताले सहयोग गरेन भने होइन, तपाईँको अब होइन मेरो अब के अरे बाटो खन्नु पाइँदैन, मेरो जग्गामा खन्नु पाइँदैन भनेर रोकावट गर्यो भने समस्या हुँदो रहेछ। त्यसैले हामीले दुधपोखरी गाउँपालिकामा चाहिँ हामी सबै एकदम होल बडी नै कसरी चाहिँ के चिजमा नमुना गर्दा चाहिँ कसरी लाग्यो भने चाहिँ हामी नमुना गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी सोचेर चाहिँ लागि परेको छौँ।
एकदम
एकबद्ध रूपमा चाहिँ निर्णय गरेर अगाडि बढेछौँ। तर आखिरीमा अन्तिम समस्या भनेको बजेट। तपाईँको यता हेऱ्यो के, यता हेऱ्यो के, यता जतातै खाली होइन, खाल्टो खाल्टो, जता पनि समस्या समस्या। फेरि जनताको चाहना भनेको चाहिँ धेरै, हामीले यो पनि चाहियो ऊ पनि चाहियो। र अहिले तपाईँको सहयोग भन्दा नि अब भनौँ न पालिका नै केन्द्रबिन्दु भएकोले सबै कुरो पालिकाले पाइन्छ, पालिकाले दिए हुन्छ भन्ने कुरो मात्र भयो। त्यसैले अलिक सोचे अनुसार चाहिँ हामी दुधपोखरी गाउँपालिका अगाडि बढ्न नसक्यो, नमुना गर्छु भन्दा पनि नसक्यो जस्तो भइरहेको छ। तपाईँको अब थोरै बजेटले, बजेट थोरै हुने, काम पनि थोरै हुने भूगोलको कारणबाट करिब करिब हाम्रो अब वार्षिक तपाईँको यो यातायातमा पनि तपाईँको लगभग 1 करोड चाहिँ तपाईँको हिउँदमा सफा गर्यो, बर्खामा बगाउँछ होइन, थाइतो भनौँ न, थाइतो रूपमा हामीले बनाउन सकिरहेको छैन। त्यसैले यो नमुनाको कार्य गर्छु भन्दाखेरि कता कता अप्ठ्यारो महसुस भइरहेको छ।
ठिक छ। कतिपय अवस्थाहरू हुन्छ त्यति काम गर्न त्यति सहज त छैन, कतिपय ठाउँहरू त्यस्तै खालको विवादित ठाउँहरू हुन्छ।
सहज चाहिँ छैन, गाह्रो छ।
सबैभन्दा पहिले बजेटकै अभाव हुन्छ, समन्वयको चाहिँ कमी कमजोरीहरू पनि हुनसक्छ। यहाँले सुन्नु भएको छ नि बालेन हर्क भन्ने मेयरहरूको नाम त सुन्नु भएको छ नि, कस्तो लाग्छ उहाँहरूले गर्नुभएको काम?
सुनेछु हजुर, सुनेछु।
यहाँको चाहिँ अनुभवमा उहाँहरूले गर्नुभएको चाहिँ फिल कामहरूलाई तपाईँले हेर्दाखेरि?
उहाँहरूको काम, उहाँहरूसँग एक त जस्तै बालेनको कुरा गर्यो भने उहाँको अब महानगरपालिका हो, उहाँहरूसँग आय स्रोत छ, बजेट छ। तपाईँको दुधपोखरी गाउँपालिकाको खास आय स्रोत भनेको वार्षिक भनेको 20 देखि 25 लाख हो। अनि 20 देखि 25 लाखले हामीले के चाहिँ गर्न सक्छौँ ल भन्नुहोस् होइन। उहाँहरूसँग अरबौँ रुपियाँ बजेट भएको भए हामी पनि एउटा नमुनाको लागि अगाडि बढाउन सक्छौँ, गर्न सकिन्थ्यो। समस्या भनेको यहाँनिर उहाँहरूले गरेका जस्तो हामीले पनि काम गर्न सक्छौँ, तर हामीसँग बजेट छैन, हाम्रो आय स्रोत छैन, आम्दानी छैन। सबैभन्दा ठुलो समस्या यही हो। अब के भयो, यो सबैभन्दा अगाडि लगाउने पाउनुपर्ने बजेट हो। बजेट नभएपछि चाहिँ तपाईँको समस्या हुँदो रहेछ।
अगाडि चाहिँ त्यही बजेटै लाग्दो रहेछ भन्ने कुरो तपाईँको एउटा
बजेट नदाखलेसम्म केही हुँदैन। सोच जतिसुकै अब तपाईँको हामी आफै कहिले कहिले अब बर्खामा समस्या आउँछ, हाम्रो एउटा एक ठाउँमा बाटो बनायो पहिरो जान्छ हेर्नुहोस् है होइन। त्यतिखेर तत्काल मेसिन पाउँदैन हामीसँग, आफूसँग मेसिन छैन, पालिकासँग त्यस्तो मेसिन भनौँ न मेसिन किनेर छिटो युज गर्ने अवस्था पनि छैन, बजेट पनि हुँदैन हामीसँग। उहाँहरूसँग जस्तो शक्तिशाली सबै कुरा आम्दानी भयो है। तपाईँको अब नेपालको सबै कुरो त राजधानी त काठमाडौँ त हो, काठमाडौँ त सबै कुरो छ उहाँसँग, उहाँहरूले सबै कुरो पाइन्छ। त्यही कारण चाहिँ उहाँहरूले चाहिँ अलिकति त्यो हिसाबले अगाडि बढ्न सकेका हो। यदि हामीले पनि त्यस्तो किसिमको आम्दानी भएको भए, त्यस्तो ठाउँ भएको भए हामी नै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
एकदम जस तपाईँले बजेटकै एउटा समस्याले गर्दाखेरि पनि भन्नुभयो, एउटा ठिकै पनि हो।
समस्याले गर्दा
कतिपय सकारात्मक सोच हुँदा हुँदै पनि सकिँदैन, त्यो आफ्नो ठाउँमा छ, ठिकै छ। हामी संवादको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँको जस्तो अब कुनै पनि कामहरू गरिरहँदाखेरि तपाईँले राम्रो कामहरू गर्छु भन्दा भन्दै पनि भनौँ न अब नगरेको कामको, नगरेको गल्तीको त्यस्तो खालको चाहिँ भोग्नु परेको अवसरहरू त्यस्तो छ कि छैन?
त्यस्तो अहिलेसम्म प्रायः छैन।
छैन।
मैले के पनि गर्छु भने म आफ्नो सबैलाई सकभर सबैलाई मिलाएर सबैलाई बोलाएर अथवा म आफै पुगेर भेटेर सबै राजनीतिक पार्टीको साथीहरू, सबै समाजसेवीहरू, बुद्धिजीवीहरू बोलाएर चाहिँ मैले भ्याइसम्म उपाध्यक्ष म हामी बढीले नै यो पालिकालाई कसरी चाहिँ समृद्धि बनाउन सकिन्छ, यहाँको जनतालाई कसरी खुसी बनाउन सकिन्छ त्यो विषयमा अत्यन्तै छलफल गरेर सबैसँग सोधपुछ गरेर हामीले काम गरेको छौँ। होइन, म चाहिँ पालिकाको अध्यक्ष भयो, म ठुलो हुँ भन्ने कुरा मैले कहिले घमण्ड लिएको छैन। म चाहिँ सेवक हो, म जनताको काम गर्न आएको, काम गर्छु भनेर चाहिँ त्यो अगाडिबाट ढङ्गबाट सबैसँग सरसल्लाह गरेर अगाडि बढ्दाखेरि त्यति साह्रै त्यस्तो
त्यो खालको अवजस चाहिँ तपाईँलाई चाहिँ आएको छैन।
अब्जस र गुनासो चाहिँ आएको छैन।
एउटा समन्वय नै सबभन्दा ठुलो कुरा पनि हो। हामी अब छुट्टिन्छौँ। एकदम तपाईँले पालिकावासीलाई भन्नै पर्ने त्यस्ता खालको सन्देशहरू छन् भने त्यो सन्देशहरू हाम्रो पालिकावासी र सम्पूर्ण दर्शकहरूलाई छोडेर हामी बिदा हुन त।
पालिकावासीलाई सबैभन्दा भन्नुपर्ने कुरा मेरो निवेदन चाहिँ के छ भने धेरै कुरा कतिपय कुरा नबुझेको पनि हुनसक्छ होइन। हामी नीति नियम बेगर हामी चल्न सक्दैनौँ। समस्या जस्तै यो सामाजिक सुरक्षा भत्तासम्म पनि त्यस्तै कुरा आइरहेको छ। अब वडामा आउँदा नि अलिक टाढा पर्छ, नसक्ने बुढाबुढीहरू हिँड्न गाह्रो छ। नियम चाहिँ अलिकति के छ भने तपाईँको 90 वर्ष र नसक्नेलाई मात्रै अब हकदारलाई दिने होइन। अब नेपाल सरकारले सम्पूर्ण चाहिँ ब्याङ्कलाई चाहिँ जिम्मा दिएको छ रकम बाँड्नलाई, अलिकति त्यो हिसाबले अलिकति टाइट भएको हुनाले उहाँहरूले समस्या नीति नियम बुझेर चाहिँ त्यो हिसाबले काम गरिदिन्छ, अगाडि बढिदिनुहोस्। कतिपय चाहिँ हकदारले लिनुपर्ने ठाउँमा पनि उनीहरू नआइदिने होइन, दिन्छन् होइन, घर घरमै दिन आयो हुन्थ्यो, गाउँ गाउँमै दिन आयो हुन्थ्यो भन्ने उनीहरूको चाहना पनि छ। हाम्रो अब फेरि हामीले चाहिँ वडा वडामा लगेर दिन्छौँ होइन। गाउँमा चाहिँ प्रायः अलिकति बुद्धिजीवी समाजसेवी अलिकति हुने खाने अलिक कमै छन्, सबै तल्ला बसेका हुनाले सबैको वर्षमा एकचोटि आउने चाहना त हुन्छन्। सकभर यातायातलाई अलिकति सुविधाजनक बनाइदियो भने हामी वर्षमा एकचोटि गाउँ आउँथ्यो, बस्थ्यो, आफ्नो घर हेर्थ्यो भन्ने चाहना। जस्तो म काठमाडौँ गएँ, चितवन गएँ होइन, हाम्रो यो समाजको सम्पर्क समाजसँग कुराकानी हुँदाखेरि उहाँहरूले अलिकति अपेक्षा त्यस्तो गरेको छ, त्यस्तो उहाँहरूको माग छ। हाम्रो भनाइ चाहिँ उपाध्यक्ष र मेरो सल्लाह चाहिँ के छ भने सकभर हामी टुक्रे बजेटतिर नजाउँ, अलिकति देखिने हिसाबले तपाईँहरूले अलिकति टोल बस्तीबाट बजेट उठा, अलिक बजेटिङको टाइम पनि भइरहेछ, तपाईँहरूले गर्दा त्यस्तो किसिमको बजेट माग गर्दाखेरि चाहिँ टुक्रे बजेट नमागिकन अलिकति थाइत्व अलिकति देखिने काम होइन, हामीलाई सहज, सबैलाई सहज हुने, व्यक्तिगत नभइकन सामाजिक रूपले जनताको हितमा हुने बजेटहरू माग गरिदिनुहोस्। त्यो अनुसार
त्यो चाहिँ सन्देश दिन चाहनुहुन्छ तपाईँले आफ्नो पालिकावासीलाई।
त्यो हिसाबको म पालिकावासीलाई भन्न चाहन्छु।
हुन्छ, यहाँहरूले जति पनि हाम्रो संवाद गाउँपालिका अध्यक्ष धनप्रसाद गुरुङ हुनुहुन्थ्यो, उहाँले विभिन्न यो पालिकाको हक र हितका विषयमा कुराकानी गर्नुभएको छ। उहाँसँग भएको कुराकानी यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु र अहिले हामी छुट्टिन्छौँ। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।